प्रभुको नाममा सबैले भनौँ आमेन। हेर्नुहोस् है, जीवनमा धेरै किसिमको किन भन्ने क्षणहरू आउँछ। तपाईँले किन मेरो गाडी ठोकियो, किन मेरो के अरे ब्याङ्क स्टेटमेन्ट ब्याङ्क राम्रो छैन, किन मेरो स्वास्थ्य बिग्रियो, किन मेरो परिवार यस्तो छ, किन मेरो जागिर यस्तो छ, किन मेरो छोराछोरी यस्तो भयो, किन मेरो पति यस्तो भयो, किन मेरो पत्नी यस्तो भयो, सबै किसिमको किन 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 धेरै नै छ। तर आज म तपाईँलाई दुईटा किन भन्ने विषयमा, किन, वाइ, किन हाम्रो जीवनमा प्रश्न चिन्ह नै प्रश्न चिन्ह हुँदछ हामीमा। तर यो सबै प्रश्न चिन्ह मध्येमा दुईटा प्रश्न चिन्ह आज म तपाईँलाई मेटाउन चाहँदछु। सबैले भन्नु त आमेन। मलाई पनि जब हाम्रोमा सन्तान थिएन, मेरोमा पनि कसैलाई नभने भने पनि किन प्रभु मेरोमा चाहिँ परिवारमा चाहिँ सन्तानको त्यो सुख र सन्तानको त्यो आशिष किन छैन भन्ने अरूलाई नभने भने पनि ममा जहिले पनि हुन्थ्यो, कौशिलाकोमा पनि जहिले पनि हुन्थ्यो। त्यति मात्रै होइन, मेरो आफा आमाकोमा पनि, मेरो सासू ससुराहरूकोमा पनि, मेरो वरिपरि भएको सबै मान्छेहरूसँग हुन्थ्यो। किन चाहिँ यिनीहरू सेवा पनि गर्छन्, किन चाहिँ यिनीहरू प्रभुलाई दिन्छन् पनि, किन नि यिनीहरू अरूको लागि प्रार्थना गर्दा यिनीहरूको चाहिँ आशिष हुन्छ, यिनीहरूकोमा किन किन भन्ने त धेरै प्रश्न छ। तर आज हामी दुईटा किनको बारेमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। सबैले भन्नु त आमेन। हेर्नुहोस् है, किन, सबैले भन्नु किन। बाइबलमा एउटा यस्तो परिवार छ है, यस्तो परिवार छ जुन परिवारमा तीनजना मात्रै छ, मार्था, मरियम र लाजरस। सबैले भन्नु त मार्था, मजाले भन्नु मार्था, मरियम र एउटै भाइको नाम लाजरस। लाजरस भन्नुहोस् त। हेर्नुहोस् है, यो लाजरस मरिपठाउँदछ। हेर्नुहोस् है, मरिपठाउँदछ। तपाईँले यो परिवारको बारेमा हेर्नुभयो भने बाबुआमाको जिकिर कहीँ पनि गरेको छैन। यहाँ बाइबलमा चारवटा सुसमाचार छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। बाइबल जान्दै जान्दिनँ होइन, धेरैजनाले मत्ती, मर्कुस, लुका, यूहन्ना बाइबल जान्दै जान्दिनँ भन्छन् अरे। हामी त्यस्तो भन्नु हुँदैन। सबैले भनौँ आमेन। हेर्नुहोस् है, मत्ती, मर्कुस, लुका, यूहन्ना यति मध्येबाट पनि केही क्षण मात्रै लुकामा अलिकति लेखेको छ, तर यूहन्नाले मात्रै यो खण्डलाई मजाले प्रस्तुत तरिकाले लेखेको कुरोहरू हामी पाउँदछौँ। यो परिवारमा तीनजना छ, बाउ कहाँ छ, आमा कहाँ छ, कहीँ पनि थाहा छैन। तर यो तीनजनामा पनि यति राम्रो परिवार है, मार्था र मरियम र यो लाजरसले येशूलाई चिनेको छ। अनि यहाँ चाहिँ बाइबलले भन्दछ, यति मात्रै होइन, लाजरसको नाम पनि येशूलाई थाहा छ, मरियमको नाम पनि येशूलाई थाहा छ, हो मार्थाको नाम पनि येशूलाई थाहा छ। तर म तपाईँलाई बताउन चाहँदछु, जब हामी यूहन्ना 11 अध्यायमा आउँदछौँ, हामी यहाँ एउटा यस्तो घटना पाउँदछौँ जो चाहिँ आफूले माया गरेको, येशूले माया गरेको व्यक्ति चाहिँ मरिपठाउँदछ। यो परिवार प्रभु येशू ख्रीष्टबाट अन्जान थिएन। यो परिवार यीशुको घर, यीशु जहिले यो परिवार बेथेनीमा थियो, यो घर चाहिँ मार्थाको घर चाहिँ, अनि बाइबलले भन्दछ यो परिवार यीशुबाट अन्जान पनि थिएन। यो परिवार यीशु जहिले पनि यो घरमा गएर खाना खानुहुँदथ्यो, नाम थाहा थियो। अनि बाइबलले भन्दछ यिनीहरूको पर्सनली नाम थियो, थाहा थियो यीशुलाई। तर बाइबलले भन्दछ यो परिवारमा मृत्यु भएको छ, मृत्यु भएको छ। हेर्नुहोस् है, आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, प्रभुलाई माया गर्ने परिवारमा पनि सङ्कट घटेको छ। प्रभुलाई चिनेको परिवारबाट, प्रभुलाई स्थान दिएको परिवारबाट, प्रभुसँगै नै खानपिन गरेको मान्छेको परिवारमा पनि केही कुरो भएको छ। अनि म आज तपाईँलाई पहिलो वाइ, सबैले भन्नु त पहिलो वाइ, हेर्नुहोस् है, पहिलो वाइमा म तपाईँलाई बताउन चाहन्छु, यदि उहाँले माया गर्नुभएको हो भने किन यस्तो भयो? सबैले भन्नुहोस् त, यदि उहाँले माया गर्नुभएको हो भने किन यस्तो भयो? यहाँ हेर्नुहोस् है, यदि उहाँले माया गर्नु, येशूले माया गर्नुभएको परिवार हो। किनभने जब लाजरस बिरामी हुँदछ, लाजरस बिरामी हुँदाखेरि मलाई यो पद साह्रो मन पर्दछ। आउनुहोस् त, यूहन्ना 11 अध्यायमा हामी जानेछौँ। यूहन्ना 11 अध्यायमा, यूहन्ना 11 अध्यायमा, यूहन्ना 11 अध्यायको 3 पद पाउनुभयो भने कसैले पढिदिनुहोस्, या मैले पाएँ त। यहाँ बाइबलले भन्दछ, यी दुई दिदीहरूका यीशु, यी दुई दिदीहरूले यीशु कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ। हालेलुया।
हेर्नुहोस् है, लाजरस यीशुको प्रेमबाट वञ्चित थिएन, यीशुको प्रेमबाट अन्जान थिएन, तर यो यीशुको प्रेम पाएको व्यक्ति पनि बिरामी भएको छ। अनि यहाँ बाइबलले भन्दछ तिनी बिरामी छन्, यीशुलाई खबर पठाउँदैछ। कसले? दिदीले खबर पठाउँदैछ, लाजरस यहाँ बिरामी भएको छ। अनि यहाँ लाजरसको यस्तो अवस्था भएको छ, बाइबलले मजाले भनेको छ ऊ बिरामी भएको छ। कस्तो खालको बिरामी भयो? उसलाई क्यान्सर लाग्यो, टिबी लाग्यो, उसलाई के अरे छाडे रोग थियो कि उसलाई टाउको दुख्ने थियो कि ट्युमर थियो कि के थियो, केही बताएको छैन। तर बाइबलले भन्दछ ऊ चाहिँ बिरामी छ। तर अब यहाँ याद गर्नुहोस्, यीशु कहाँ यिनीहरूले खबर पठाएको छ अनि यीशुले यो खबर सुन्नु पनि भएको छ। अर्को भाषाले भन्यो, सुन्नुहोस् है, अर्को भाषाले भन्यो भने यीशुलाई यी व्यक्तिहरूले खबर पठाएको छ, यीशुले सुन्नु पनि भएको छ। अर्को यहाँ हेर्नुहोस् है, यिनीहरूले प्रार्थना गरे, तर त्यो प्रार्थना यीशु कहाँ पुग्यो? राइट व्यक्तिकोमा पुग्यो, तर पनि यो व्यक्ति मरेको छ, तर पनि यो व्यक्ति मरेको छ। तर पनि यीशु ढिला आउनु भएको छ। अब तपाईँलाई लाग्दो होला कि यीशुले हामीलाई अत्यन्तै माया गर्नुभएको थियो भने किन चाहिँ यस्तो भयो? अनि यो परिवारलाई पनि भएको थियो यस्तो। यदि यीशुले हामीलाई माया गर्नुभएको थियो भने किन चाहिँ मेरो भाइ बिरामी भयो, किन चाहिँ मेरो भाइ बिरामी छ भनेर यीशुले सुन्नुभयो? अब तपाईँ भन्नुहुन्छ होला कसरी सुन्नुभयो? तपाईँले 4 पद पढ्नुभयो भने यीशुले के भन्नुभएको छ थाहा छ? यो बिराम मृत्युमा पुर्याउने बिराम होइन, यो बिराम चाहिँ मृत्युमा पुर्याउने होइन। अनि म तपाईँलाई बताउन चाहन्छु, यो दिदीहरू यति कन्फिडेन्ट भएको थियो। अब यीशुले त खबर त पठाउनु भयो, यो बिराम मृत्युमा पुर्याउने होइन, ओ प्रेज the Lord हालेलुया भन्दै बस्यो यिनीहरू। किनभने यिनीहरूले देखेका थिए नि त, यो मरियम र मार्थाले देखेका थिए यीशुले मरेकोहरूलाई बिउताउनु भएको, यीशुले खुवाउनु भएको, यीशुले के अरे कुष्ठ रोगीहरूलाई निको पार्नु भएको, यीशुले पापलाई क्षमा गर्नुभएको, यीशुले बिरामलाई रोगलाई उहाँले निको पार्नु भएको देखेको थियो। अनि जब पनि यो स्त्रीहरूले दुईजना मार्था र मरियमले सुन्यो, उनीहरू ढुक्क भएर बस्यो। तर उनीहरूले वचन पायो, यो बिरामले मृत्युमा पुर्याउँदैन, तर पनि भाइ मरेको छ, तर पनि भाइ मरेको छ। हामी हुनु भने हामी भन्थ्यौँ होला, किन प्रभु हामीले तपाईँलाई डाइनिङ टेबल दियौँ, हामीले राइस कुकरमा भात पकाए तपाईँको लागिलाई। याद गर्नुहोस् है, इजरायलमा धेरै चामल खाँदैन, चामल खाने चाहिँ हामी नेपाली इन्डियन मात्रै हो। उनीहरूले धेरै रोटी खान्छ, ब्रेड भनेर बाइबलले भनेको छ, ब्रेड भनेर भनेको छ। उनीहरूले यो कुरो उनीहरू के अरे उनीहरूले यीशुलाई खबर पठायो, यीशुले सुन्नु पनि भयो, यीशुलाई प्रार्थना के अरे प्रार्थनाको विषय पठायो, यीशुले सुन्नु पनि भयो, यीशुले उत्तर पनि दिनुभयो। उत्तर दिँदा दिँदै भाइ त गयो, भाइ मर्यो। अनि आज तपाईँ र म पनि कतिबार यस्तै छ होला, हामीले पनि प्रार्थना गर्यो, यीशुले हामीलाई उत्तर पनि दिनुभयो, तर त समस्या त समस्यै समस्या छ, बिग्रेको त बिग्रेको बिग्रै छ, यस्तो नहुनुपर्ने भएको भएकै नै छ। जति हामी त्यो व्यक्तिको लागि प्रार्थना गर्छौँ त्यो व्यक्ति प्रभुबाट टाढिँदछ। हामीलाई पनि लाग्छ होला किन प्रभु, के हाम्रो प्रार्थना कम्ती भयो होला र? होइन नि, प्रार्थना त सुनिएको छ, तर कुनै कुनै समय प्रभुले हामीलाई यो कुरा हुन दिन आउनुहुन्छ, हुन दिन आउँदछ। यिनीहरू यति कन्फिडेन्ट थिए, हो कन्फिडेन्ट थिए, यीशुले माया गरेको व्यक्ति, यीशुले वास्ता गरेको परिवारलाई यहाँ बाइबलले भन्दछ यी व्यक्तिहरूको जीवनमा सङ्कटको दिन आयो। अनि लाजरस मरेको छ, लाजरस मरेको छ। यो परिवार यति डिभोटेड प्रभुमा। तपाईँले हेर्नुहुन्छ भने बेथानीमा जब पनि यीशु आउनुहुन्थ्यो, यीशु त्यही घरमा बस्नुहुन्थ्यो। त्यत्रो घर थियो, कहीँ यीशु जानुहुन्न थियो, त्यही घरमा मात्रै गएर यीशु बस्नुहुन्थ्यो। तर पनि स्टिल त्यो घरमा मृत्यु आएको छ, स्टिल त्यो घरमा बिरामी भएको छ, स्टिल त्यो घरमा कसैले कसैलाई आफ्नो आफन्त गुमाउनु परिरहेको छ, गुमाउनु परिरहेको छ। अनि यहाँ चाहिँ तपाईँले लाजरसको मृत्यु चाहिँ उनीहरू अविश्वासी भएको कारणले गर्दा आएको होइन, उनीहरू विश्वासी भएको कारणले गर्दा पनि यिनीहरूमा बिराम आएको छ, यिनीहरूमा मृत्यु आएको छ। मैले भन्न चाहेको कुरो चाहिँ के हो त भन्दा यिनीहरूको प्रार्थना सुनाइ नभएको कारणले गर्दा यिनीहरूको जीवनमा सङ्कट आएको होइन, यिनीहरूको प्रार्थना सुनाइ भयो र पनि स्टिल यिनीहरूकोमा समस्या आएको छ, स्टिल समस्या आएको छ। यिनीहरूले प्रभुलाई नदिएको कारणले गर्दा होइन, डल्लै घर नै यीशुलाई दिएको छ, डल्लै डाइनिङ टेबल नै यीशुलाई दिएको छ। र स्टिल यहाँ बाइबलले भन्दछ यिनीहरूको भाइ बिरामी भयो र मरिपठाएको छ, मरिपठाएको छ। यीशुलाई आफैले यीशुलाई दिएको छ। तर बाइबलले भन्दछ मेबी तपाईँ र मेरोमा पनि यही क्वेसन होला कि यिनीहरूकोमा पनि यति डिभोटेड भएर त बिरामी भए, यिनीहरूकोमा मृत्यु भयो। तपाईँलाई पनि यही कुरोहरू के अरे मनमा खेलिरहेको होला, कसैलाई पनि भन्न सक्नुहुन्न होला। कतिबार कोही कोही बेला पास्टर भएको कारणले गर्दा मलाई पनि आउँछ, मलाई पनि आउँछ। त्यही परिवारको लागिलाई प्रार्थना गर्छौँ, तर त्यही परिवार किन बाङ्गिन्छ? त्यही परिवारको लागिलाई, त्यही व्यक्तिको लागि हामी प्रार्थना गर्छौँ, तर त्यही व्यक्ति किन प्रभुले कोही कोही बेला त्यस्तो छोडिदिनुहुन्छ? के प्रभुले हाम्रो प्रार्थना सुन्नु भएको छैन? न, होइन, उहाँले सुन्नुभएको छ, सुन्नुभएको छ। अनि हामीलाई पनि लाग्छ कि किन प्रभु, किन किन? यो व्यक्तिहरूको पनि प्रश्न थियो होला मार्था र मरियमको, यहाँ हामी बाइबलमा देख्दैनौँ। तर यी व्यक्तिहरूले किन भनेर धेरै प्रश्न गर्नुभन्दा उनीहरूले धेरै प्रभु यीशु ख्रिस्टमा भरोसा गरेको हामी पाउँदछौँ। सबैले भन्नुहोस् न आमेन। तपाईँकोमा पनि लागिरहेको होला, प्रभु म दसवाँ दिन्छु, तर मलाई नै किन पैसाको टुमटुमी छ, किन अभाव छ? तपाईँ भन्नुहुन्छ होला कि म नै प्रार्थना गर्छु, म नै फास्टिङ बस्छु, समस्या किन मलाई नै छ? तपाईँ भन्नुहुन्छ होला किन मेरो प्रार्थनाको उत्तर आउँदैन? मेरोमै नै मार्था र मरियम र लाजरसको जस्तो होइन, आत्मिकी वातावरण छ मेरो परिवारमा। यीशु आएर मेरो परिवारमा जहिले पनि बास गर्नुहुँदछ। जस्तो मार्था मरियम र लाजरसको परिवार आत्मिकी वातावरण थियो। तपाईँले हेर्नुहुन्छ भने यो जतिको आत्मिकी वातावरण बेथानीमा कोही पनि थिएन, तर स्टिल यो आत्मिकी परिवारमा पनि समस्या आएको छ, समस्या आएको छ। अनि तपाईँ पनि भनिरहनु भएको होला मार्था र मरियमको जस्तो मेरोमा पनि प्रब्लम छ। तर अब म तपाईँलाई बताउन चाहँदछु, मार्था र मरियम यति डिभोटेड नि, एउटाले घर खोलिदियो र एउटाले हृदय खोलिदियो। मार्थाले आफ्नो दैलो खोल्यो यीशुको लागिलाई, मरियमले आफ्नो हृदय खोल्यो। तर त्यो व्यक्तिको जीवनमा पनि के भएको छ? समस्या आएको छ। जो समस्या आएको छ, यीशु ढिला आउनुभयो 4 दिनको बादमा, 4 दिनको बादमा। के यीशुले प्रार्थना सुन्नु भएन र? सबैले भन्नु त मसँग सुन्नु भयो नि, मजाले भन्नु त सुन्नु भयो नि। 4 दिन ढिलो आउनुभयो उहाँ। हेर्नुहोस् है, 4 दिन ढिलो आउनुभयो। तर म तपाईँलाई आजको दिनमा उत्साह गर्न चाहँदछु, delay from God is not denial. प्रभुबाटको ढिला चाहिँ उहाँले इन्कार गर्नुभएको होइन, उहाँले सुन्नुभएको छ। उहाँले तपाईँको प्रार्थनाको कहिले पनि इन्कार गर्नुभएको छैन। Delay from God is not denial. उहाँले इन्कार गर्नुभएको छैन, उहाँले सुन्नुभएको छ। यति राम्रो वचन भन्नुभयो यीशुले, यो बिरामले मृत्युमा लाँदैन। यिनीहरू रमाइरहेको थिए। तपाईँले पनि दसवाङ दिँदाखेरि प्रशस्त हुन्छ, तर कता न कता कता न कता यो भाइ मरेको जस्तै नै पैसा त सबै सिद्धियो। चर्च अरू नआउँदाखेरि पनि तिनीहरू धनी छ, तर तपाईँ कतै न कतै तपाईँकोमा समस्या भइरहेको छ। तर त्यतिखेर तपाईँ के गर्नुहुन्छ? मार्था र मरियमले जस्तो गर्नुहोस्। सबैले भन्नुहोस् आमेन। मेबी यो दिदीबहिनीहरूको लागि हाँसिरहेको थियो, हाम्रो घरमा देख्यो यीशु कति आउनुभयो, एउटै खाने पनि दिएन, केही पनि दिएन, तर तिमीहरूको घरमा चाहिँ भएको नभएको रोटी पनि उसलाई, डाइनिङ टेबल पनि उसलाई नै, खाट पनि उसलाई नै। त्यति मात्रै होइन, तपाईँले पढ्नुभयो भने मरियमले के गरेको छ, यीशुको पाउमा यति बहुमूल्य अत्तरले के अरे ओइल ल्याएर, पर्फ्युम ल्याएर यीशुको खुट्टालाई मसाज गरिदिएको छ। अनि कतिजना मान्छेहरूले भन्छ धेरै वर्षको तन्खाको पैसाले मात्रै त्यो ओइल किन्न सकिन्छ, त्यति खर्च गरेको। अनि मान्छे हा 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 हा, देख्यौ तिम्रो भाइलाई निको पार्ने यीशु आउनु भएन, यीशु आउनु भएन। यीशुलाई तिमीहरूले बस्ने घर दियो, यीशुलाई खाने ठाउँ दियो तिमीहरूले। त्यति मात्रै होइन, यी व्यक्तिहरूले ढाँटी के अरे यी व्यक्तिहरूले हाँसिरहेको थियो होला, ए यीशुले तिम्रो प्रार्थना सुन्नुभयो कि यीशुले जवाफ त दिनु भएन, एउटा साधारण प्रतिज्ञाको वचन मात्रै बोल्नुभयो, तिम्रो भाइ यो बिरामले मृत्युमा लिएर जाँदैन, मृत्युमा लिएर जाँदैन। अनि हुनसक्छ आज पनि तपाईँ र म पनि यस्तै नै छ होला। ओ तैँले प्रभुलाई प्रभु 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 भनेर कति तँ हिँडिस्, के चाहिँ भयो त?
भनेर तपाईँ र मलाई पनि यस्तै नै धेरै मानिसहरूले प्रश्न चिन्ह गर्ने गर्छन् होला, धेरै मानिसहरूले हाँस्ने पनि गर्ने गर्दछन् होला। तर यीशु यतिमै अडिनु भएको छैन। सबैले भन्नु आमेन। यीशु यतिमै अडिनु भएको छैन। आज मानिसहरूले तपाईँलाई गिल्ला गरिरहेको, तँ धेरै लामो प्रार्थना गर्छ, धेरै लामो फास्टिङ बस्छस्, तर पनि केही भएको छैन। प्रभुलाई कति समय दिन्छ, त्यो प्रभुको वचनको प्रतिज्ञा पनि बोलेको बोलेछ, बाइबल पढ्छ, दिन्छस्, फास्टिङ बस्छ, स्क्रिप्चर भन्ने गर्ने गर्दछ, केही इम्प्रुभ भएको छैन। तर म तपाईँलाई बताउन चाहँदछु, हेर्नुहोस् है, परमेश्वरले माया गरेको व्यक्तिको जीवनमा पनि समस्या आउँदैन भन्ने होइन, समस्या आउँछ। सबैले भन्नु त आउँछ। तर बाइबलले के भन्दछ? जो मान्छेले समस्या आउँछ नि, कतिबार हामी सोच्ने गर्ने गर्दछौँ कि जब समस्या आउँदछ प्रभुले हामीलाई माया गर्नुभएको छैन, तर प्रभुले हामीलाई स्टिल यति नै माया गरिरहनु भएको छ। सबैले भन्नुहोस् आमेन। जसलाई पनि प्रभुले धेरै माया गरेको छ नि, त्यो व्यक्तिको जीवनमा नि कुनै न कुनै सतावट भएको नै छ, कुनै न कुनै अभाव भएको नै छ, कुनै न कुनै अप्ठ्यारो अवस्थामा भएर गएको नै छ, कुनै न कुनै गाह्रो परिस्थितिमा भएर गएको नै छ। यिनीहरूलाई पनि के माया नगरेको र? मार्था मरियम तपाईँको न के अरे यत्रो बेथानीमा कसैको घरमा नबसेर यीशु त्यही मार्था मरियम र लाजरसको घरमा बस्नु हुँदथ्यो, तर पनि स्टिल यिनीहरूको जीवनमा समस्या आएको छ। यसको मतलब जसलाई उहाँले माया गर्नुहुँदछ, कोही कोही बेला उहाँले अप्ठ्यारो परिस्थितिमा जानु पनि दिनुहुन्छ। तर यो भन्दा भन्दै नै अब बोलाऊ बोलाऊ भनेको होइन, तपाईँले नबोलाउँदा पनि कोही बेला धेरै समस्या आइपठाउँदछ हाम्रो जीवनमा। तर मैले भन्न चाहेको कुरो के त, उहाँले जसलाई माया गर्नुभएको छ नि, कोही कोही बेला ती व्यक्तिहरू गाह्रो परिस्थितिमा जाँदछ, गाह्रो परिस्थितिमा जाँदछ। तपाईँले दाउदको जीवनमा हेर्नुहोस् त, उहाँ दाउद परमेश्वरको हृदयको मान्छे, तर आफ्नै बाउ आमाबाट तिरस्कृत भएको छ, तिरस्कृत भएको छ। तपाईँले बाइबलमा पढ्नुहोस् न, परमेश्वरको हृदयको मान्छे अरे आफ्नै बुढीले के अरे आफ्नै बुढीले बुढाको गिल्ला गरी पठाएको छ बाइबलमा। हेर्नुहोस् त, परमेश्वरले चुनेको शद्रक मेशक र अबेदनगोलाई परमेश्वरले के गर्नुभयो? आगोमासम्म जानु दिनुभयो, जान दिनुभयो। हामीलाई लाग्दो होला कि प्रभुले माया गरेको र यिनीहरू त आगोमा पठाउने। उहाँले आगोमा किन जानु दिनुहुन्छ थाहा छ? अप्ठ्यारो अवस्थामा। किनभने त्यो अप्ठ्यारो अवस्थामा तपाईँसँग नाच्न, डुल्न र जम्पिङ गर्नका लागि अनुमति दिनुहुन्छ। यो भन्दा भन्दा नै धेरै मान्छेहरूले यो कुरोहरू सोच्दो होला कि परमेश्वरले त हामीलाई आगोमा जानु दिनुहुँदो रहेछ। मार्था र मरियम र लाजरसको जीवनमा हामी हेर्ने भने उहाँले माया गर्नुभएको थियो, तर माया गरेको व्यक्ति नै धेरै पटक समस्यामा गइपठाउँदछ, गइपठाउँदछ। हेर्नुहोस्, यो जवान व्यक्तिहरूले के गरेको थिए? प्रभुको नाममा यिनीहरूलाई शपथ मात्रै खाएको थियो, तर यी व्यक्तिहरूकै जीवनमा चाहिँ ठुलो समस्या आएको छ। दानियलको जीवनमा प्रभुले यति चुन्नु भएको व्यक्ति सिंहको खोरमा परेको छ। यीशु परमेश्वरले माया गरेको, बाइबलले के भन्दछ? यीशु मेरो प्रिय पुत्र हुन्। तर पनि बाइबलले के भन्दछ? यीशुलाई मानिसहरूले के गरेको छ? आफ्नै चेलाले बेची पठाएको छ। यी पत्रुसले तीन तीन बारसम्म इन्कार गरेको छ। युसुफलाई तपाईँले हेर्नुहोस्, परमेश्वरले दर्शन दिनुभयो, तर आफ्नै दाजुभाइहरूबाट बेचिएको छ। परमेश्वरले माया गरेको व्यक्तिलाई समस्या आउँदैन भनेको होइन, अप्ठ्यारो अवस्था आउँछ, तर सबै अप्ठ्यारो अवस्थामा परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। आउनुहोस् त हामी के अरे भजन सङ्ग्रह 34 जानेछौँ। भजन सङ्ग्रह 34:19, भजन सङ्ग्रह 34:19, भजन सङ्ग्रह 34:19 कसैले पाउनुभयो भने पढिदिनुहोस्।
धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ।
धर्मी पापी मानिसलाई, सबैले भन्नु आमेन भन्छ बाइबलले। को मान्छेलाई आउँछ अरे धेरै विपत्ति? धर्मी मानिसलाई। सबैले भन्नु धर्मी मानिसलाई। धर्मी मानिसलाई थोरै भनेको छैन नि बाइबलले, धेरै। सबैले भन्नु त धेरै। के आउनेछ? विपत्ति।
विपत्ति आइलाग्नेछ, तर परमप्रभुले नै ती व्यक्तिहरूलाई के गर्नुहुनेछ? छुटाउनु हुनेछ। सबैले भन्नु त आमेन। तपाईँलाई विपत्ति आएको कारण के हो? तपाईँ धर्मी भएको कारणले गर्दाखेरि हो। यहाँ यो लाजरसको जीवनमा त्यो बिराम र रोग र कष्ट आएको छ, तर पनि स्टिल परमेश्वरको प्रेम, यीशुको प्रेम यो व्यक्तिको जीवनमा घटेको छैन, घटेको छैन। जसलाई परमेश्वरले बाइबलमा प्रतिज्ञा गर्नुभएको छ, हामी देख्दछौँ ती व्यक्तिहरूले प्रभुमा धेरै लामो प्रतीक्षा गरेको छ, आफ्नो आफन्तहरूबाट रिजेक्ट भएको छ, रिजेक्ट भएको छ। यस कारणले गर्दा सरप्राइज नहुनुहोस्। परमेश्वरको वचनले तपाईँ र मलाई यो उत्साह गर्दछ, तपाईँ र म धर्मी भएको कारणले गर्दा, तपाईँ र म नयाँ सृष्टि भएको कारणले गर्दा, तपाईँ र म परमेश्वरको प्रेम प्राप्त गरेको कारणले गर्दाखेरि हामीमा धेरै विपत्तिहरू आइपुग्छ। तर बाइबलले के भन्दछ? विपत्ति आए तापनि परमेश्वरले ती सबैबाट छुटाउनु हुनेछ। आमेन। सबैले भन्नु त आमेन। हेर्नुहोस् है, मैले तपाईँलाई पहिलो वाइ भने के भने, पहिलो वाइ के भने, यदि उहाँले हामीलाई माया गर्नुभएको थियो भने किन यस्तो हुँदैछ? उहाँले हामीलाई यस्तो, उहाँले माया गर्नुभएको व्यक्तिहरूको जीवनमा पनि यस्तो हुन्छ, हुन्छ, हुँदैन भनेको होइन। आज धेरै पटक मण्डलीमा के प्रचार हुँदैछ थाहा छ? तपाईँलाई लल्लाई फकाई गर्ने खालको प्रचारहरू मात्रै हुँदैछ। उहाँले माया गरेको व्यक्तिको जीवनमा पनि यस्तो समस्या हुन्छ, तर स्टिल उहाँको माया चाहिँ, उहाँको प्रेम चाहिँ तपाईँ र मेरो लागि घट्दैन। सबैले भन्नुहोस् आमेन। घट्दैन। सबैले भन्नु त घट्दैन। सबैले भन्नु घट्दैन। हामीलाई विपत्ति आएको कारण के? प्रभुले प्रेम नगरेको कारणले हो? होइन नि। के हामी अधर्मी भएको कारणले हो? होइन, धर्मी भएको कारणले गर्दा तपाईँ र मलाई विपत्ति आउँदैछ, विपत्ति आउँदैछ। तर के भन्दैछ बाइबलले? यी सबै कुरोबाट परमेश्वरले नै छुटकारा गराउनु हुनेछ। आमेन। तपाईँ र मेरो मनमा प्रश्न छ होला, म यति प्रभुमा जिउँछु तर स्टिल मेरोमा किन समस्या छ? स्टिल म प्रभुमा यति दिन्छु, स्टिल मेरो आर्थिक अवस्थामा किन समस्या छ? मेरोमा यति प्रार्थना गर्छु, स्टिल मेरो बुढा र बुढीको जीवनमा किन के अरे दुविधै दुविधा छ? तर म तपाईँलाई बताउन चाहन्छु, उहाँले माया गरेको जीवनमा पनि, माया गरेको व्यक्तिमा पनि यस्तो समस्या आउँछ। यसले नडगमगाओस्। सबैले भन्नुहोस् आमेन, हालेलुया। अब म तपाईँलाई दोस्रो वाइमा लिएर जान चाहन्छु। दोस्रो वाइ चाहिँ हेर्नुहोस् है, दोस्रो वाइ चाहिँ के हो त भन्दाखेरि, म यो किन यो परिस्थितिमा किन छु, यो परिस्थितिमा म किन छु? अस्तिको हप्ताको वचन मैले प्रायः जस्तो खण्डहरू सुनेको छु, पास्टर अजितले बोल्नु भएको वचनको लागि हामी ताली बजाएर धन्यवाद दिउँ न ल। एकदम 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 होइन, आशिष भएको जस्तो गरेर बजाउनुहोस् न। हालेलुया। उहाँले why God is silent, किन परमेश्वर मौन रहनुहुन्छ? किन परमेश्वर मौन रहनुहुन्छ? किनभने परमेश्वर तपाईँको चरित्रलाई बनाउँदै हुनुहुन्छ। प्रभु केही तयारी गर्दै हुनुहुन्छ। अनि प्रभु मौन बस्दाखेरि चाहिँ प्रार्थनै सुनेन, यही भएन त्यही भएन भनी पठाउँछ हामी। तर सुन्नुहोस्, किन हामी यो परिस्थितिमा छौँ? पास्टर अजितले अस्तिको बार भनिसक्नु भएको छ कतिवटा कुरा, तर म तपाईँलाई यही खण्डबाट यो मार्था, मरियम र लाजरसको कहानीबाट म तपाईँलाई केही कुरा बताउन चाहँदछु। यीशु यरूशलेममा हुनुहुन्थ्यो जब पनि लाजरस बिरामी भएको जब पनि यीशुले सुन्नुभयो, यीशु यरूशलेममा हुनुहुन्थ्यो। तर बाइबलले भन्दछ यीशु यरूशलेममा भए तापनि, यीशुले सुने तापनि, यहाँ बाइबलले भन्दछ यीशु यरूशलेमदेखि बेथेनी 3 किलोमिटर मात्रै हो, 3 किलोमिटर मात्रै। यीशुले प्रार्थनाको विषय सुनेर पनि यीशु जानु भएन। 4 दिन भएको थियो यीशु के अरे लाजरसलाई मृत्युमा राखेको, चिहानमा राखेको। कोही कोही बेला हामी कुनै कुनै कुरोहरू रोक्न सक्दैन हाम्रो जीवनमा, तर म तपाईँलाई बताउन चाहन्छु यो परिस्थितिमा हामी के गर्ने? कोही कोही बेला हाम्रो प्रार्थना सुनाइ पनि हुन्छ तर केही न केही घटिहाल्छ, के गर्ने यतिखेर? अब म तपाईँलाई लिएर जान चाहन्छु, आउनुहोस् त, म तपाईँलाई लिएर जान चाहँदछु। त्यही यूहन्ना 11 अध्यायको 32मा, यूहन्ना 11 अध्यायको 32मा आउनुहोस् न, हामी सबैले पढौँ त, सबैले पढौँ, सबैले पढौँ ल। रेडी, 1 2 3 गो।
जब मरियम यीशु हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तर मार्था र मरियमकोमा एउटा डिफरेन्स छ यहाँ। जब मार्थाले यीशुलाई देख्यो, मार्थाले यीशुलाई के गरेको छ? यीशु त्यहाँ हुनु, तपाईँ हुनुहुँदो त मेरो भाइ त बाँच्ने थियो, तपाईँ यहाँ नहुनु भएको कारणले गर्दा मेरो भाइ मर्यो भनेर बातचित मात्रै गरेको छ। तर जब पनि मरियम चाहिँ यीशु कहाँ पुगेको छ नि, बाइबलले भन्दछ जब यीशुलाई देखिन्, सबैले भन्नु त देखिन्। यहाँ बाइबलले के भन्दछ? तब यसो भन्दै तिनी पाउमा परिन्, हे प्रभु तपाईँ यहाँ हुनुहुँदा मेरो भाइ मर्ने थिएन। अर्को भाषाले भन्यो भने नि सुन्नुहोस् है, जब पनि हामी कुनै कुरोहरूलाई रोक्न सक्दैन, कुनै कुरोहरूलाई हामी छेक्न सक्दैन, त्यो कुरा भइहाल्छ भने नि हामी मार्था जस्तो काम नगरौँ, हामी मरियम जस्तो काम गरौँ। मरियमले के गरेको छ? प्रभुको उपस्थितिमा गएर दण्डवत गरेको छ। प्रभु मलाई थाहा छ मेरो भाइ मरेको छ, मेरो भाइ बिरामी थियो, तपाईँले आवाज सुन्नुभयो, तपाईँले खबर सुन्नुभयो, तपाईँ आउनु भएन, तपाईँ ढिलो हुनुभयो, तर होइन तपाईँप्रति मैले तपाईँलाई डाइनिङ टेबल दिएँ, मैले तपाईँलाई मेरो घर दिएँ सुत्नुको लागि, मेरो खाना तपाईँसँग बाँडेको छु। तर पनि उसले मार्था जस्तो गरेर ए यीशु तपाईँ यहाँ हुँदो त मेरो भाइ बाँच्ने थियो भनेर भनेको छैन यीशुले। तर मरियमले के गरेको छ? दण्डवत गरेको छ। अर्को बाइबलले भन्दछ सी बाउ डाउन, उसले आराधना गर्न थालेको छ। हामी यस्तो समस्यामा हुँदाखेरि हामीले गर्ने काम चाहिँ के हो थाहा छ? हामीले आराधना गर्नुपर्दछ। सबैले भनौँ आमेन। हामी धेरै पटक समस्यामा आराधना गर्दैन नि, हामीमा मार्था जस्तै नै एउटा आवाज हुँदछ, यसो तपाईँ यहाँ आउँदो त मेरो भाइ बाँच्थ्यो, पास्टर यहाँ आउँदो त म बिरामी हुँदिन थिएँ, पास्टरले मेरो लागि प्रार्थना गरेको भए त मेरो जीवनमा केही समस्या आउँदैन थियो। हेलो सुन्नु, यीशु जस्तो खतरा व्यक्ति भएर पनि यिनीहरूकोमा समस्या आएको छ, यीशु त्यहाँ आइपुग्नु भयो। तर यहाँ मार्थाले जस्तो बातचित गर्न थालेको छैन मरियमले। यी मार्थाले के गरेको छ? आराधना गर्न थालेको छ। Can you imagine, यस्तो भाइ मरिरहेको छ, रोइरहेको छ, 4 दिन भइसक्यो, भाइको लासबाट गन्ध आउन थालिसकेको छ, तर स्टिल उसले आराधना गर्ने हृदयलाई मेन्टेन गरेको रहेछ, आराधना गर्ने हृदयलाई नि जोगाइरहेको रहेछ। तर मार्थाको चाहिँ त्यही गनगन गर्ने नै, तपाईँ यहाँ आउँदो हो त नि यीशु, मेरो भाइ चाहिँ बाँच्ने थियो कि भनेरै गनगन गर्ने यीशुसँग पनि। तर यो स्त्रीले के गरेको छ थाहा छ? उसले पहिला आफ्नो रिक्वेस्टलाई पोख्नुभन्दा पनि अगाडि यीशुको पाउमा गएर आराधना गरेको छ। यीशु तपाईँ यहाँ हुनुहुन्छ, यदि मेरो भाइ तपाईँ यहाँ आउँदो त मेरो भाइ बाँच्ने थियो। हेर्नुहोस् है, मार्था र मरियमकोमा डिफरेन्स के छ? मार्थाले आराधना गरेन, तर यीशु के अरे मरियमले आराधना गरेको छ। हामी कतिवटा कुरोलाई रोक्न सक्दैनौँ, छेक्न सक्दैन, कोही बेला भइ पठाउँदछ, तर भइसक्यो भने मरियमको जीवनबाट सिक्नुहोस् कि हामी आराधना गर्नुपर्दछ। तपाईँ आफै विचार गर्नुहोस् त, आफ्नो भाइ मरेको मान्छेले आराधना गर्नु थाल्छ? गर्नु थाल्छ? यीशुले खबर सुनेर पनि यो बिरामीले मृत्युमा पुर्याउँदा मृत्युमै पुगेको छ फेरि। तर यस्तो प्रार्थना सुनेर पनि उत्तर नआएको सुन्दा सुन्दै पनि मरियमको जीवनमा नि अरू कुनै कुरोको लागिलाई ठाउँ छैन। जब यीशु आए, यीशुसँग आराधना गर्न थालेको छ। हुनसक्छ कोही कोही बेला पनि तपाईँ र म पनि यही अवस्थामा छौँ होला, यही अवस्थामा हुन्छ होला। कतिवटा कुराहरू हामी बुझ्नै सक्दैन। कोही बेला परमेश्वरले प्रार्थना सुन्नु भएर पनि हाम्रो जीवनमा अभाव, घटे, कमी, हाम्रो जीवनमा कतिवटा प्रश्न चिन्हहरू हुँदछ। सानो प्रश्न चिन्हहरू होइन, ठुलो ठुलो प्रश्न चिन्हहरू हुँदछ। यतिखेर के गर्ने? मरियमले जस्तै नै यीशुको पाउमा गएर आराधना गर्न थाल्नुहोस्। हालेलुया, हालेलुया। जब यी मरियमले आराधना गर्न थालेको छ, आराधनाको बादमा जब मरियमले आफ्नो के अरे प्रार्थनालाई फेरि पनि यीशुकोमा राखेको छ, यीशु तपाईँ यहाँ हुँदो हो त मेरो भाइ बाँच्ने थियो। जब मरियमको आँसुलाई देख्नुभयो, यीशु पनि रुन थाल्नुभयो। बाइबलमा यीशु रुएको चाहिँ दुईटा ठाउँमा मात्रै छ, दुईटा ठाउँमा मात्रै छ, यदि म गल्ती भइन भने। तर यीशु यो ठाउँमा रुनु भएको छ। यीशु आफै आफै नै मुभ हुनुभएको छ। यीशुलाई दया लागेको छ, किनभने यदि मरियमको जग्गामा हामी हुनु थियो भने त यीशु अब ब्याकस्लाइड भयो, म ब्याकस्लाइड भयो, थाहा छ, मैले तपाईँलाई रोटी दिएको, मैले तपाईँलाई घर सुत्ने दिएको, म भुइँमा सुतेर तपाईँलाई टाँट दिएको मैले, तर मेरो भाइ मऱ्यो, तपाईँ त खबर परबाट पठाउनुहुन्छ, 3 किलोमिटर अलिकति टाढा मात्रै हुनुहुन्थ्यो, तपाईँ हिँडेर आउनु सक्नुहुन्न थियो भनेको भए मै घोडा पठाइदिन्थेँ नि भनेर मरियमले भन्न सक्थ्यो। तर मरियमलाई थाहा थियो मेरो भाइ मरे तापनि जीवित पार्ने चाहिँ अरू कोही होइन, यीशु नै हो। हालेलुया। हामी समस्यामा परिपठाउँछौँ। तपाईँ र मेरो जीवनमा कोही व्यक्तिले तपाईँ र मलाई माथिल्लो अवस्थामा ल्याउनु छ, तपाईँ र मलाई आशिष दिनु छ, तपाईँ र मलाई त्यो चियानबाट निकालेको जस्तै नै उहाँले निकाल्नु छ भने नि अरू कोही व्यक्तिले निकाल्न सक्दैन, यीशुले मात्रै निकाल्न सक्नुहुन्छ। हालेलुया। मार्था जस्तो नगर्नुहोस्, यीशुसँग भेटघाट गरेर पनि आफ्नै दन्ते कथा सुनाइराख्ने, आराधना गर्न थाल्नुहोस्। सबैले भन्नुहोस् आमेन। के अरे मरियमलाई थाहा थियो यीशु तपाईँ ढिलो आउनुभयो र पनि म आराधना गर्छु। मरियमलाई थाहा थियो तपाईँले मेरो प्रार्थना सुन्नुभयो र पनि उत्तर दिनु भएन, स्टिल म आराधना गर्दछु। मान्छेहरू हाँसेको छ, स्टिल म आराधना गर्छु। म ब्याकस्लाइड होइन, म तपाईँबाट बाहिर जाँदिनँ, म तपाईँलाई छोडेर जाँदिनँ, किनभने मलाई थाहा छ कि तपाईँले मात्र मेरो भाइलाई चाहिँ जीवित पार्न सक्नुहुन्छ। सबैले भन्नु आमेन, हालेलुया। अनि मरियमको कारणले गर्दाखेरि यीशुले जीवित बनाउनु भएको छ। कसलाई? लाजरसलाई। हालेलुया। धेरै पटक हामी के गर्छौँ थाहा छ? केही कुरो बिग्रियो भने हामी त्यही नै स्टप हुन्छ, तर मरियम स्टप भएन, मरियम स्टप भएको छैन। त्यहाँदेखि पो उसको आराधनाको जीवन सुरु भएको छ त। हालेलुया। हामी चाहिँ अलिकति समस्या हुने बित्तिकै चर्च आउँदैन, अलिकति हामीले भनेको जस्तो भएन भने हामी के अरे हामी प्रभुको सम्बन्धबाट टाढा जाँदछौँ। तर मरियमको जीवनमा हेर्नुहोस्, आफ्नो एकलौते भाइ, इजरायलमा स्त्रीहरूको गन्ती हुँदैन। अर्को भाषाले भन्यो भने उनीहरूलाई थाहा थियो कि अब हाम्रो घरको गन्ती हुँदैन, किनभने मार्था र मरियम मात्रै छ अब यहाँ, किनभने बाउ पनि छैन, आमा पनि छैन, एउटा भएको भाइ गार्जेन पनि मरिसक्यो, अब मरिसक्यो, मरिसक्यो। तर याद गर्नुहोस्, यो व्यक्ति, यो मार्था मरियमलाई यति राम्रो थाहा थियो नि कि म चाहिँ अब यीशुलाई गनगन पनि गर्दिनँ, म चाहिँ अब यीशुलाई प्रश्न चिन्ह पनि गर्दिनँ, म चाहिँ अब यीशुप्रति तितोपन पनि राख्दिनँ, म चाहिँ अब केही पनि गर्दिनँ। तर अब म के गर्छु, मेरो भाइ मरेको छ, मेरो भाइको विषयमा तपाईँले सुनेर पनि तपाईँले उत्तर दिनुभएको छैन, तर म स्टिल आराधना गर्दछु, स्टिल आराधना गर्दछु। सबैले भन्नु आराधना, आराधना, सबैले भन्नु आराधना। हेर्नुहोस् है, सबैले भन्नु आराधना। किनभने हाम्रो येशूले जब पनि तपाईँ र मैले आराधना गर्छौँ नि, उहाँले चाहिँ के गर्नुहुन्छ, झेललाई तोड्न थाल्नुहुन्छ। उहाँले चाहिँ नि अमालेकी, यबुसी, गिर्गासी, पलेस्टीहरूको जस्तै नै शत्रुहरू आए तापनि उहाँले बाइबलले भन्दछ एम्बुसहरू पठाएर त्यो शत्रुहरूलाई उहाँले विजय गराउनु हुँदछ। अर्को भाषाले भन्यो भने मेरो भाइ यहाँ मरिरहेको छ, तर म के गर्दछु थाहा छ, यीशुको पाउमा गएर मेरो भाइको लागि म लडाइँ खेल्दैछु। सबैले भन्नुहोस् त आमेन। ऊ जब पनि कसैले यसरी भनेका छन्, जो पनि घुँडामा जान्छ नि त्यो एकदम बलवान व्यक्ति अरे। जो पनि घुँडामा जान्छ। यो स्त्री आफैले आफैलाई रोएर रोएर कमजोर बनाइरहेको थियो, तर जब प्रभुको उपस्थितिमा आयो उसले आफैले आफैलाई बलवान बनाएको छ। अनि म तपाईँलाई आजको दिनमा उत्साह गर्न चाहँदछु, तपाईँहरूकोमा पनि कतिजनाकोमा यो वाइ होला, किन भन्ने शब्द होला। तपाईँ र मेरो पनि चाहना छ, एज अ पास्टर भएको कारणले गर्दा सबै मण्डली आओस् भन्ने मेरो पनि चाहना छ, तर कतिबार हामीले प्रयास गरेर पनि, प्रार्थना गरेर पनि कतिबार हामी सबैलाई ल्याउन सक्दैन। अनि मेरोमा पनि किन भन्ने प्रश्न चिन्ह थियो। अब मैले किन भन्ने कुरो यीशुलाई भन्नुभन्दा पनि यीशुको उपस्थितिमा गएर, प्रभु यहाँ चिहान तपाईँले देख्नु भएको छ, तर यो चिहानलाई अब म रित्तो बनाउन सक्दिनँ, तर अब म तपाईँको उपस्थितिमा आएर आराधना गर्न सक्छु। जो मान्छेले आराधना गर्नु सक्छ नि, त्यो व्यक्तिले नि जस्तै किसिमको समस्यालाई पनि माथि विजय गर्न सक्छ। सबैले भन्नुहोस् न आमेन। हालेलुया, हालेलुया। म तपाईँलाई आजको दिनमा एउटा कुरा बताउन चाहन्छु। प्रभुले जीवित बनाउनु भयो, कसलाई थाहा छ? लाजरसलाई।
लाजरसको नाम कहीँ छैन बाइबलमा, मार्था र मरियमको भाइको बारेमा केवल बाइबलमा यूहन्नाको पुस्तकमा मात्रै लेखिएको छ, यूहन्नाको सुसमाचारमा मात्रै लेखिएको छ। बाइबलले भन्दछ यीशुले बोलाउनु भयो, ए लाजरस बाहिर आइज। बाइबलले भन्छ कात्रोसँगले आयो, फुकाइदिएका छन् मानिसहरूले। अब म तपाईँलाई बताउन चाहँदछु, कोही कोही बेला हाम्रो जीवनमा नि परीक्षाले नै तपाईँ र मेरो लागिलाई गवाई बनाउँदछ। कोही कोही बेला हाम्रो जीवनमा टेस्ट आउँछ नि, मान्छेले डिनाइ गर्छ, तर टेस्टमनीलाई डिनाइ गर्नु सक्दैन। उनीहरूले टेस्टलाई के अरे परीक्षालाई डिनाइ गर्न सक्छ, तर तपाईँ र मेरोमा गवाई छ नि। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, मानिसहरूले तिमीहरूको परिवार सकियो, यो टेस्ट भयो, यो जाँच भयो, यो जाँचलाई मान्छेले इन्कार गर्न सक्छ, तर यो जाँचबाट पुनरुत्थान भएको नि लाजरसलाई कसैले पनि इन्कार गर्न सक्दैन। हालेलुया, हालेलुया। तपाईँ र मेरो जाँचमा छौँ होला, सबैले देखेर हा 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 गिल्ला गरिरहेको होला, तर त्यो जाँचबाट, त्यो चियानबाट, त्यो जेलबाट बाहिर निस्किसके पश्चात, त्यो बिरामबाट बाहिर निस्किसके पश्चात, त्यो रोगहरूबाट बाहिर निस्किसके पश्चात, त्यो अभावबाट बाहिर निस्किसके पश्चात मान्छे अबै कसरी भयो यो? किनभने त्यो टेस्टलाई इन्कार गर्न सक्छ, तर टेस्टमनी उनीहरूले कहिले पनि इन्कार गर्न सक्दैन। सबैले भन्नुहोस् न आमेन। तपाईँको टेस्टमनीले अरूलाई गवाई, अरूलाई आशिष पुग्दैछ। तपाईँको गवाईले अरूलाई सुसमाचार सुनाइरहेको छ। तपाईँले पढ्नुभयो भने बाइबलमा आउनुहोस् न, हामी जानेछौँ बाइबलमा 45 र 46 पदलाई हामी सबैले पढ्नेछौँ। 45 र 46 पदलाई, 45 र 46 पदलाई सबैले पढ्नेछौँ हामी। रेडी? 1 2 3 गो। तर तिनीहरूमध्ये कोही चाहिँ फरिसीहरू कहाँ गए र यीशुले गर्नुभएको कामहरू बताइदिए। हेर्नुहोस् है, मरियम कहाँ आएका धेरै, सबैले पनि त धेरै यहुदीहरूले यीशुले गर्नुभएको कामलाई देखेर विश्वास गरे। सबैले भन्नु आमेन। विश्वास गरे, सबैले भन्नु त विश्वास गरे। हेर्नुहोस् है, लाजरस अब भिन्दै लाजरस भएको छ। तपाईँले बाइबलमा हेर्नुहोस्, काहीँ नाम देख्नु भएको छैन बाइबलमा तपाईँले लाजरसको। तर तपाईँले यूहन्ना 12 अध्यायदेखि यीशुसँग सँगसँगै नै रोटी खाने व्यक्ति भएको छ। कतिजना स्कलर्सहरूले भन्ने गर्ने गर्दछ, लाजरस चाहिँ एउटा बिजनेस गर्ने मान्छे थियो, अनि ऊ कहिले घरमा बस्दैन थियो। अब उसले बाहिरको धन्दा छोडिदियो, अब यीशुसँग बस्ने व्यक्ति भएको छ, यीशुसँग बस्ने व्यक्ति भएको छ। अब लाजरसको गवाईद्वारा धेरै मान्छेले आशिष पाउँदैछ। 12 अध्याय पढ्नुभयो भने लाजरसलाई मार्नु खोज्दैछ मान्छेले, किनभने होलको होल उसलाई देखेर विश्वास गर्दैछ। हामी समस्यामा हुँदा नि हामी कहिले पनि गनगन नगरौँ। त्यो समस्याबाट जब हामी पार भएर निस्किन्छौँ नि, तब त्यो गवाईलाई देखेर धेरै मान्छेले प्रभुको प्रेमलाई चाख्नेछन्। सबैले भन्नुहोस् आमेन। यो testimony, now your testimony is a blessing to many. धेरै मान्छेहरू आशिष हुँदैछ अनि यीशुलाई तपाईँद्वारा देख्दैछ। किनभने हेर्नुहोस् है, मरेको लाजरसलाई हेर्नका लागि सबै आएको छ, यीशुलाई हेर्नु कोही पनि आएको छैन, तर तपाईँद्वारा यीशुलाई चिन्दैछ। समस्यामा नि तपाईँ र म हाम फाल्ने होइन, समस्यामा तपाईँ र म तर्किने होइन। जब हामी त्यो समस्याबाट माथि आउँछौँ नि, ओइ तँ क्यान्सरबाट कसरी जाति भएछौ, यीशुमै पोइन्ट आउट गर्नुहोस्। ओइ तँ त ट्युमर पो थियो त हौ, कसरी जाति भएछौ, यीशुले नै। सबैले भन्नुहोस् न आमेन। आज बिहान मात्रै एकजना स्त्रीले मलाई म्यासेज गर्नुभयो, मेरो आमाको लागि प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। अनि मैले भने हजुर म प्रार्थना गरिदिन्छु, के को लागिलाई भने मैले। अनि उहाँले भन्नुभयो मेरो आमालाई क्यान्सर लागेको छ। अनि मैले के गरेँ, ऊ पास्टर चन्द्रकला के अरे पास्टरनी आमाको गवाईबाट उहाँलाई सुनाएँ, उहाँलाई पनि प्रभुले निको पार्नुभयो। हेर्नुहोस् है, निको पार्नुभयो। जब तपाईँकोमा गवाई हुन्छ नि, अब त्यसको मतलब तपाईँ बिरामी हुनुहोस्, रोगी हुनुहोस्, अभाव हुनुहोस् भनेको होइन। तपाईँले नबोलाए पनि यो आउँछै आउँछ। यो मार्था र मरियमले चाहेको थिएन आफ्नो भाइ मरोस् भनेर, मरे नै मरे नि त। तर त्यो गवाईबाट धेरै मानिसले प्रभुलाई चिनेको छ। सबैले भन्नुहोस् न आमेन। मार्था र मरियमको भिन्नता के हो? मार्थाले आराधना गरेन, मरियमले आराधना गर्यो। आराधनाको कारणले गर्दा प्रभुले जी उठाउनु भयो। मरियमको केसमा आराधनाको कारणले गर्दा जी उठाउनु भयो लाजरसलाई। तपाईँले बाइबलमा हेर्न भने जकरियाको केसमा बाँझो थियो, बुढेसकाल अवस्थासम्म नानी थिएन, तर बुढेसकाल अवस्थासम्म भए तापनि बाइबलले भन्दछ पवित्र जीवन जिएको छ, धार्मिक जीवन जिएको छ। बुढेसकाल अवस्थामा पनि प्रभुले प्रतिज्ञा दिनुभयो, बप्तिस्मा दिने यूहन्ना तेरो गर्भबाट जन्मिनेछ। हेर्नुहोस् है, मरियमको केसमा आराधना भयो बिउताउने, जकरियाको केसमा धार्मिक जीवन र आज्ञाकारिताको कारणले गर्दा प्रभुले बप्तिस्मा दिने यूहन्ना ल्याउनु भयो, र इसहाकको केसमा अनिकालमा पनि उसको छोरेकोले ऊ धनी भएको छ र उन्नति पाएको छ। अन्नाको केसमा उसले आफ्नो तितोपन छोडिदिएको छ र उसले भक्ति साथले प्रार्थना गरेको छ, प्रभुले कोखलाई भरिदिनु भएको छ। त्यो कोखबाट जन्मिएको बच्चा चाहिँ इजरायलको पहिलो यस्तो व्यक्ति जो चाहिँ the man of character. मैले सामुएलको बारेमा हेर्दै थिएँ, सामुएल मात्रै यस्तो गर्भबाट नै प्रभुको सेवा गर्दा गर्दै अन्तिमसम्म पनि प्रभुको सेवा गरेर नै मरेको छ। त्यस्तो व्यक्तिहरू पो जन्मिन्छ त। सबैले भन्नुहोस् त आमेन। तपाईँ नरोकिनुहोस्, यो च्यानलाई देखेर, यो समस्यालाई देखेर नरोकिनुहोस्। यो रोकेर यो च्यानलाई पार गरेर तपाईँ येशूको आराधना गर्न थाल्नुहोस् कि यो च्यानले, यो समस्याले, यो बिरामले, यो अभावले, यो कुनै पनि दुविधाले, झैझगडाले, कुनै पनि प्रश्नले तपाईँलाई कहिल्यै पनि माथि आउनुबाट रोक्दैन। तर कहिले? जब तपाईँ आराधना गर्न थाल्नुहुन्छ। मरियमको जीवनमा आराधना थियो, पाउल र साइलसको जीवनमा आराधना थियो, आराधना थियो। पत्रुसको जीवनमा आज्ञाकारिता थियो, सबै बोटमा बसिरहेको ऊ चाहिँ प्रभुको वचन आऊ भन्ने वचनलाई पालन गरेर जब पनि ऊ चाहिँ बाहिर आएर चाहिँ ऊ हिँड्न थालेको छ। आज्ञाकारिताले नै तपाईँ र मलाई अलौकिक किसिमको प्रभुको काम गर्नको लागि प्रेरित गर्नेछ। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, समस्या हुन्छ, नरोकिनुहोस् भन्ने नभन्नुहोस्। तर मरियम चाहिँ रुँदै पनि, रुँदै आँसु पुछ्दै पनि आराधना गर्नु थालेको छ प्रभुको। हालेलुया। हामीलाई पनि धेरै वाइ आउँछ, धेरै किन आउँछ, किन मेरो भाइ मर्यो, किन मेरो परिवारमा यस्तो छ, हामीलाई पनि धेरै हुन्छ। तर आँसु पुछ्दै भए पनि, मनको पीडा पर राख्दै भए पनि प्रभुलाई आराधना गर्न थाल्नुहोस्। जब प्रभुलाई आराधना गर्नुहुन्छ नि, प्रभुलाई तपाईँ ढोका खोल्दै हुनुहुन्छ। मरेको लाजरसलाई उहाँले बिउताउनु भएको छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। नरोकिनुहोस्, सबैले भन्नुहोस् आमेन। मार्था रोकियो, तर मरियम रोकिएन, रोकिएन। सबैले भन्नु हालेलुया, हालेलुया। जब तपाईँ यस्तो परिस्थितिमा प्रभुलाई आराधना गर्न थाल्नुहुन्छ नि, म यति त घोषणा गर्न चाहँदछु, प्रभुले तपाईँको बिग्रेको जीवनलाई पनि, भत्किएको जीवनलाई पनि बनाउनुहुन्छ। तपाईँको आर्थिक अवस्थालाई माथिल्लो अवस्थामा ल्याउनु हुनेछ। प्रभुले लाजरसलाई उठाउनु भयो भने नि यो जग्गामा नरोकिनुहोस्। प्रभुले तपाईँ र मेरो लागिलाई नै, यो मण्डलीको लागिलाई ठुलो काम जिम्मेवारी दिनुभएको छ। सबैले भन आमेन। अब यो मरेको लाजरस जस्तो व्यक्तिलाई उठाउने आराधना यो मण्डलीबाट गर्नुपर्छ हामीले। सबैले भन्नुहोस् न आमेन। मरेको लाजरस जस्तै उठेको होस् न, ऊ भुस्सक सुतिरहेको छ, ऊ कुहिएर सुतिरहेको छ यहाँ लाजरस, तर मरियमको आराधनाले येशूले मरेको लाजरसलाई, कुहिएको लाजरसलाई पनि, भत्केको च्यानले पुरेको लाजरसलाई पनि बिउताउनु भएको छ। हाम्रो काम आराधना गर्ने हो, येशूको काम बिउताउने। हाम्रो काम गरौँ न, हामी आराधना गर्नुको लागि पछि नहटौँ। यो वचन जब प्रभुले मलाई भन्नुभयो, अस्ति मैले सुने, म तबक्कना एयरपोर्टबाट आउने बित्तिकै, के अरे एयरपोर्टबाट आउने बित्तिकै घरेलु सङ्गति गएँ। घरेलु सङ्गतिको बादमा म तुरुन्तै घरमा गइसकेपछि पहिला मैले चिप मागेर के अरे पास्टर अजितको वचन हेरिहालेँ। जब मैले पहिलोचोटि नै सुने कि आज when God is silent भन्ने वचन सुने, अनि मैले प्रभुलाई धन्यवाद दिएँ। प्रभुले तपाईँले मैले जे वचन प्रचार गर्नु आँटिरहेको छु त्यो कुरोलाई तपाईँले इँटा लगाउने काम, फाउन्डेसन बसाउनु भयो।
सबैले भन्नुहोस् न आमेन। जब हामी प्रभुको वचनमा एक हुन्छौँ, आत्मामा हामी एक हुन्छौँ, अपरेट हुन्छौँ नि, प्रभुले हामीलाई यसरी काम गर्नुहुन्छ। सबैले भन्नु त आमेन। तपाईँ भन्नुहुन्छ होला कस्तो गाह्रो छ पास्टर बाबु, कस्तो गाह्रो छ, मरियमलाई जस्तो गाह्रो तपाईँलाई छ। तर मरियमलाई गाह्रो अवस्थामा पनि प्रभुलाई आराधना गरेको छ। उसले वाइलाई जितेको छ, उसले किनलाई जितेको छ, किन होइन, अब यीशुलाई दृश्यमा ल्याएको छ। सबैले भन्नुहोस् न आमेन। अब हामी पनि आराधना गर्न थालौँ। कहाँबाट? भाइ उठ्छ त्यहाँदेखि होइन, भाइ उठ्नुभन्दा अगाडि नै। हालेलुया। भाइ उठेपछि त जसले पनि आराधना गर्छ, जसले पनि बत्ती देखाइहाल्छन्, तर त्योभन्दा अगाडि नै। सबैले भन्नुहोस् न आमेन। हालेलुया। तपाईँ आराधना गर्दा गर्दै तपाईँले अब त हारै खाइसक्नुभयो, परिवार कहिले बाँच्दैन, हार खाइसकेको छ। बाइबलले भन्छ सबै मान्छेहरू आएर मरियमलाई रुनुको लागि सहायता गरिरहेको छ। तर प्रभुको वचनले के भन्छ थाहा छ? मरियमको जीवनमा प्रभुले यस्तो ठुलो काम गर्नुभयो नि, तपाईँले हेर्नुभयो भने अब मरियमलाई पनि बिर्सिएको छ, अब मार्थालाई पनि बिर्सिएको छ, अब यीशुलाई पनि बिर्सिएको छ। यो एकजना व्यक्ति लाजरसको कारणले गर्दा हजारौँ यहुदीहरू प्रभुलाई चिनेको छ। यो खालको आशिष हाम्रो जीवनमा पनि आउँछ जब हामी आराधना गर्न थाल्छौँ। हामी यो नसोच्नु पिट्सबर्ग कति कठोर छ, चियान जतिको कठोर त पिट्सबर्ग छैन नि। हामी यो नसोचौँ कि नेपाल कति कठोर छ, चियान जतिको कठोर त छैन नि त। चियान त निर्दय हो, तर चियानले त लाजरसलाई बाँधेर राख्नु सकेको छैन। सबैले भन्नुहोस् न आमेन। अघि हामीले सुन्दै थियौँ भाइबाट, अब हामी आठवटाबाट मात्रै होइन, जब हामी आराधना गर्ने मान्छे हुन्छौँ नि, हामी प्रभुको कामको लागि जहिले पनि प्रभुले हामीलाई नि मरेको सपनाहरू पनि जीवित पार्नुहुन्छ। सबैले भन्नुहोस् न आमेन। कतिबार म आफैलाई पनि त्यस्तो लाग्छ, प्रभु अब त सकियो, अब त गाडियो, तर मेरोमा केही उपाय नहुँदाखेरि मेरोमा एउटै मात्रै उपाय छ, यीशुको उपस्थितिमा गएर आराधना गर्नु। जब आराधना गर्छु नि, जीवित बनाउने काम यीशुको, तपाईँको परिवारलाई बचाउने काम यीशुको, तपाईँको होइन। तपाईँको शरीरलाई निको पार्ने काम नि यीशुको, तपाईँको होइन। सबैले भन्नु आमेन। तपाईँको जीवनलाई बनाउने काम नि अरू कसैको होइन, यीशुको। तर आराधना त गर्न थाल्नुहोस् न। यीशु तपाईँले सुनेर पनि उत्तर दिनु भएन भनेको छैन यहाँ मरियमले, तर मरियमले आराधना गर्न थालेको छ। आउनुहोस्, हामी पाउमा उभिनेछौँ। प्रभुको वचनको लागि ताली बजाएर धन्यवाद। आउनुहोस्, हामी सबै नै आफ्नो।